गएको त यहाँबाट त्यो पारी ठोङ्गा जति भन्ने टाढो पर्दो रहेछ। त्यो बिउबाट त्यही ठोङ्गा झन् टाढो पर्दो रहेछ। त्यहाँ गाडी यहाँ तर बाजे गाडी यहाँ तर लगियो। त्यहाँबाट गएको त्यहाँ उता चिया सिया पकाएर खान दियो नातिले। अन्त चिया खाएर घर भनेको त बाहुनको घर यस्तै रहेछ, त्यस्तै त्यस्तै यहाँ यस्तै रहेछ त्यो नातिको घर।
ए
त्यहाँ दिनभरि मेरो डमाली रहेछ आऊ भनेर गफ गरौँ भन, त्यहाँ मेरो डमाली रहेछ भन। त्यहाँबाट म त कति वर्ष पुग्यो कति वर्ष पुग्यो भन्दा भन्दा त बा बुहारी हो बा बुढी बाउ हो त्यो बाहुनको। तिनीहरू गफ गऱ्यो। डमाली भन्छौ तिमीभन्दा जेठो रहेछन् भन्छ, 3 वर्षले जेठो रहेछ त्यो बाहुनभन्दा म।
ए
ए डमाली भन्छौ 3 वर्षले जेठो रहेछन् भन्थ्यो। तिमी त 100 वर्ष बाँच्छौ बाजे हजुर भन्थ्यौ। त्यहाँबाट म घर आएँ, त्यहाँ भेट भएर त्यहाँबाट 7-8 पछि यता घर आएँ। त्यो बाहुन त मरेछ,
ए
डरै मर्ने बेला भएको थिएन क्या त्यो बाहुन।
ए
मभन्दा 3 वर्षले कान्छो।
के भन्छ?
म 90 91 वर्ष गएको थिएँ, 91 वर्ष गएको थिएँ, 92 93 94, नै म 92 वर्ष 93 वर्ष गएको थिएँ।
ए
93 वर्ष भनेको 93 94 95 93 गयो, 92 वर्ष गएको थिएँ।
ए
त्यो तिमी 3 वर्षले जेठो रहेछन् बाजे, अन्त डमाली भन्छ भन्छ, 100 वर्ष बाँच्छौ भन्ने मलाई आफू चाहे त्यहाँ नातिनी आयो अर्को साल, त्यहाँ पल्टिएको नातिनी आयो, मेरो देईको छोरीको छोरी, छोरीको छोरी नातिनी, देईको छोरी भान्जी भए, भान्जीको छोरी भयो, त्यो नातिनी हो। त्यही आएर त मऱ्यो बाजे छैनन्
ए
मलाई त चिन्नुभयो बाजे, मलाई चिन्नुभयो।
है। बोली बसेर बसेर चिने क्या, बोलेर म हो यस्तो हो भन्यो भने चिने।
को रहेछु त म? म को रहेछु त?
नातिनी नि कान्छी, कान्छी नाति,
अँ, कान्छी नातिनी, हिरेको छोरी हिराको। उहाँ फेरि ज्वाइँ के अरे
ज्वाइँ नाति, नाति नै हो नि,
नाति। अँ।
हजुर।
नाति पऱ्यो। ए उसो भए त बाबुहरू कहिले आइदेऊ?
अस्तिको दिन, अस्ति 3 दिन भयो।
अस्ति आएको।
3 दिन भयो, 7-8 बसेर जाउला नि, 7-8 बसेर जाउला।
हजुर। हजुर।
धेरै भयो नातिनीसित भेट नभएको,
हो, त्यही भएरै आएको त निकै, त्यही भएको थियो।
धेरै भयो नातिनी भेट नभएको। सबै छैन, बाजेसित भेट भएको छैन, गएबाट तेरो बाजेसित भेट भएको छैन।
घरको बाजे डमौली आउनु नै भएको छैन त अनि।
डम्याउली आउन्नन्। 84 गर्ने बेला भइसक्यो, नागो गरेनन् 84।
भइसक्यो होला।
96 सालको हुन्
गरिसके क्या 84 उतै।
उतै,
अँ, उतै गर्नुभयो होला।
96 सालको हुन् क्या, 96 97 98 99 4 साल, त्यो 80 80 81 82 83 84, अहिले 82 82 छ अहिले, 82 83 84 85 86 लागेको छ
अँ। अँ, उतै डमौली नै गर्नुभएको।
लागेको छ।
अहिले, 86 लागेको छ। म 88 सालको 25 वर्ष रहेछु भने म 88 89 90 91 92 93 94 95 96 97 96 96 97 96 सालको उनी भयो। म 8 वर्ष जेठो छु, म 8 वर्ष।
8 वर्ष।
उनको दाजु भन्ने कान्छो दाजु नि,
बाजेले त पहिला त किताब सिताब लिएर कति पढ्नुहुन्थ्यो।
दाजु नि कान्छो।
पहिला बाजेहरू यहाँ गाडी आउँदैन थियो होला है बाजे पहिला त?
बुटवल त बुटवल जान्थ्यौँ भारी बोकेर, घिउ तेल लगाएर जान्थ्यौँ।
ए, नुन बोक्नका लागि।
नुन थिएन, नुन थिएन, मट्टीतेल ल्याउने, मट्टीतेल उहाँ नल्याइकन बाल्न पाइन्थेन, यहाँबाट आउनु थिएन, उहीँ जानु पर्थ्यो बुटवल मट्टीतेल ल्याउन।
हो। हो। कति दिनमा आइपुग्नुहुन्थ्यो?
किन 4-5 दिनको दिन, 5 दिन लाग्थ्यो, 6 दिन लाग्थ्यो कहिले उस्तै पर्छ भने झन् बजारले छेउको रेक फुल गऱ्यो भने त लाग्थ्यो दिन 6-7 दिन।
अँ, अँ,
यो त्यो ढुरी काटेर जानुपर्छ, त्यो ढुरी काटेर एक वर्ष भर घिउ गराएँ एक टिन, त्यहाँबाट घिउ गराएर बुटवल लगेर बेचेर ल्याउनु पर्ला भनेको त।
अँ, अँ,
त्यहाँबाट त बिउको त्यो एउटा बाहुन थियो, घर तुल्याउन जाने, घर तुल्याउने, यता त मलाई हामीलाई बोलाउने घर तुल्याउन।
अँ, अँ,
त्यहाँबाट बुटवल जान्छ दाइ भनेर भन्यो, जान्छु त्यहाँ टिन अलि भरिएको छैन, जान्छु नुन तेल ल्याउन जान्छु भन्यो।
अँ, अँ,
उसो मेरो पनि लैजाओस् दाइ भन, मेरो पनि लैजाओस् दाइ भन।
अँ,
अन्त त्यो लाला भनिहाल्यो।
अँ,
त्यहाँबाट लाला भनेको त यहाँबाट गएँ टिन भरियो, अनि त्यहाँबाट बुटवल जान्छु भने यता गएँ बिउ गएँ, एउटा टिन यहाँ हालेँ, खर्च पर्छ,
अँ, अँ,
एकैछिन बस्नु म त्यहाँ माथि।
खर्च पर्छ हालेँ।
अँ,
त्यहाँबाट बिउ गएँ, त्यहाँबाट अर्को टिन हालेँ, दुईवटा टिन हालेँ।
अँ,
त्यहाँ त फेरि भारी गराउँदा गराउँदै त फेरि दुईवटा हाफ देखिसक्यो नि, मैले सक्दैन दुईवटा हाफ सक्दैन सक्दैन भन्दाखेरि त्यहाँ बगैँसित लौतो सक्छ साथीहरूले लौडिन्छन् क्या, त्यो साथीसँग भेटेर साथीहरूले लौडिन्छ एक हाफ भनौँ।
अँ, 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 अँ,
त्यहाँ ढोकामा हालिदियो दुई तिन र दुई हाफ घिउ हालेँ ढोका।
अँ,
त्यहाँ पारी त्यो जुडेरी भन्ने पारी बचाएर गएर साथीहरूलाई भेटाएँ।
अँ, उम्,
लौ यो कन्टा हाफ ल्याइदियो त, यहाँ बाहुनले लगिदियो भन, पैसा देला दिन्छ के अरे, हिँडेर दियो त भनेको त मानेनन्, कसैले मानेन।
अँ, अँ,
तँ यही ल्याइदिस्, तँ यहीले खा, जेला सेला म लान्न भन्दैन,
अँ,
लान्न भने हिँडे। सातजना थिए बटौली, ठुलो खोलेका तिन भाइ, त्यो पल्टिएर थियो ठुलै थियो नाति जाति कुरा 4जना 3जना 6जना थियो, म 7जना थिएँ।
अँ, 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 उम्, उम्, अँ,
ती 6जना त मैले लिन्न भन्ने कसैले पनि ल्याएनन्।
अँ,
त्यहाँ तैँले ल्याइदिस् तैँले खा भने गए गए, तिनीहरू रित्तै गए, म त दुई तिन र दुई हाफ घिउसित खर्च पर्छ।
अँ,
त्यहाँ गएको त्यो ढुरी काटेर, त्यो ढुरी काटेर नि यहाँबाट त्यो त्यहाँ पारी गए जति छ त्यो ठाँटी, दहको ठाँटी भन्छन्, दहमा चाहिँ जान्छु त बासा बसेर भात सात पकाएर खाएर बसेका बासमा भेट्टा।
अँ, उम्, उम्, अँ, अँ, भेटाएँ। अँ,
अन्त भोलिपल्ट त भेटाइन, त्यहाँ बासमा भेट्टाएर साथीहरूले भात पकाएर राखिदिएर त्यत्रो खाएँ।
अँ, अँ,
त्यहाँबाट त्यहाँबाट भोलिपल्ट उठेर रित्तै गएँ म भारीसित
अँ, अँ,
त्यहाँबाट 4 दिन उठिन यहाँ बुटवल, 4 दिन लाग्यो मलाई।
अँ, 4 दिन। अँ,
मान्छेमा ती आँटाहरू पनि वहीँ भारी सारी हेर्ने, बुटवल घुम्ने गर्ने राजन वहीँ बटौली बल्ल भेटाएँ।
ए अँ, अँ,
बटौली भेटाएँ। त्यहाँबाट मैले बेचेँ। त्यहाँबाट त मलाई त भारी सारी गराएको उनले ठिक पारेका के अरे, म पछि गएँ, मलाई छोडे फेरि वहीँ पनि छोडे।
ए अँ,
त्यहाँबाट उताबाट आउँदाखेरि त दुईवटा टिन रित्तै डोका उब्री हालेको छु, तल एक टिन मट्टीतेल हालेँ, नुन हालेँ।
अँ, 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 अँ,
त्यहाँबाट त्यहाँबाट त जम्मैले सोध्ने, त्यो पश्चिमीले घिउ ल्याएर आइछन् त्यो पश्चिमतिरका, अब त्यो टोल्यो दिनभरि सोधेको सोधेछ, त्यो टिन बोकेको कति पारिस दाइ भन्छ, कति पारिस पारी भन्छ, कहिले सोधेको सोधै
अँ, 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 अँ,
75 रुपियाँ दियो भने त ओहो 75 दियो भने त्यतिखेर दिएको थिएन, कति 60 65 66 दिन्थ्यो।
ए अँ, ए अँ,
यहाँ त त्यो दिन्थ्यो 75 दियो, 70 5 75 रुपियाँ चाहिँ बाह्र दियो दाइले, 75 दिएछ भने छन्, खुसी भए घिउ ल्याउने मान्छे।
उम्, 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 ए अँ,
त्यो दाइले लियो भन्छ, 75 दियो भन्छ, अहिले त गुरुले त घिउ भनेर खुसी हुने, 75 दिएछ अरे अहिले त्यो त।
अँ, अँ,
60-65 दिन्थ्यो क्या हिउँलाई एक टिनलाई।
अँ, अँ,
हामी जाऊँ अब।
यहाँ गाउँमा सुगा माना गर्दै हिउँ सुगा माना
अँ, अँ। खानाको कति दुःख हुन्थ्यो कि हुन्थेन बाजे?
है।
खानाको गाउँमा दुःख हुन्थ्यो कि हुन्थेन त्यति बेला?
खाउको समयले मारे त खानुको दुःख हुन्थ्यो अब, अनिकाल पर्थ्यो।
ए, अनिकाल पर्थ्यो है? अँ, अँ, अँ,
त्यो समयले माऱ्यो भने त मेरो 7-8 डोका मकै, 8-9 डोका आउँछ एउटा घरमा।
अँ,
तिमी त्यो घरमा खडेरी पऱ्यो, खनेबाट मकै उम्रेबाट पानी चाहिँ आउन्न।
अँ,
वैशाखमा उम्रेको मकै वैशाख जेठ असार पानी आएन।
अँ, अँ,
पोखरा अनिकाल पर्छ, अब जानु पऱ्यो त्यहाँबाट म पोखरा गएको थिएँ।
अँ,
त्यहाँ बेसार खोज्न, बेसार खोजेर त्यो मकै त आएर बल्ल बल्ल खने, त पानी आयो होला नि भने।
अँ, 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 अँ,
उहाँ पोखरा कोदो रोप्नु जान्छन्, डोकाभरि कोदा बिउ हालेर कोदो रोप्नु हिँड्छन्।
अँ,
पानी आएको छ पोखरा, यहाँ आउन्न, घर यहाँ आयो होला नि अहिले त पानी भनेर घर आउँदा त पानी नै नआएको।
अँ, उम्।
पानी आयो थम्रेको बसेको, मकै सुकेर उहीँ बिलाएको छ।
अँ, है?
7-8 भारी मकै आउने घरमा सिलो खोज्दै गएको, या त अम्ला त भएको थियो, सिलो खोज्दै गएको त्यो पानी डोकाको एक डोका भाँचेको थिएँ मैले।
उम्। अँ, ए अँ,
त्यो 7-8 भारी मकै आउने घरमा त्यो सिलो थिपो यात्तै थियो।
है?
मकैको घुवा यात्तै अम्लाहरू त चेतेपछि गेडै त रहेका कोही कोही त्यहाँ एउटा दुइटा नभए धेरै नै त्यस्तो।
अँ, अँ। अनि खानाको दुःख हुन्थ्यो है?
त्यहाँ त अनिकाल पऱ्यो गाह्रो छ, त्यही भएर अनिकाल पऱ्यो।
अँ, अँ, अँ,
त्यहाँबाट पोखरा गएर त्यतिखेर रुपियाँ पाती रुपियाँ पाती मकै, मकै ल्याएर रुपियाँ पाती।
अँ, हजुर। ए ए मकै। ए हजुर हजुर। त्यति बेला पैसा चाहिँ कसरी केबाट पैसा आउँथ्यो बाजे?
पैसा त त्यही उहीँ काट्दो गयो, त्यही चाँदीको ढ्याक, चाँदीको ढ्याक काट्दो गयो।
ए ए त्यो ढ्याक काट्थ्यो। अनि जस्तो अहिले त अब दिनभरि काम गरेर पैसा दिन्छन्, त्यसरी नै त्यति बेला नै आउँथ्यो कि कस्तो?
त्यो थियो, दिनभरि काम गरेँ। 12वटा पैसामा काम गर्थ्यौँ, 12 पैसामा।
ए ए
12 12 12 जति भयो 63 वर्षको 48।
अँ,
4 दिन हेरेँ बल्ल 48 पैसा पाइन्थ्यो। 48 49, 50, 50 गरेर अन्त दुई पैसाले पुग्ने ल्याएन एउटा मोहर।
हजुर। अँ,
50 एउटा मोहर कमाउन 4 दिन लाग्थ्यो।
4 दिन 1 रुपियाँ कमाउन 8-9 दिन, अनि 9 दिनको त्यो 9 दिनको कमाइले एक पाती मकै आउने।
9 दिन। दुई पाती मोहर पाती गर्थ्यो यहाँ बिसा खोजेर पोखरा पुगेर मोहर पाती मकै ल्याएको।
अँ,
यहाँ आउँदा सुगा पाती थियो, अनिकाल परेर पोखरा पुगेको मोहर पाती मकै।
ए एक मोहरको एक पाथी?
कति 16वटा, 8 रुपियाँको 16वटा, 16 पाती मकै आउँथ्यो।
ए 8 रुपियाँको 16 पाथी भनेपछि ए 1 रुपियाँको दुई पाथी भनौँ न।
16 पाती। 30 रुपियाँको दुई पाती। 30 रुपियाँको।
ए,
अब चाहिँ हामी उता आमासँग नि कुरा गर्नुपर्छ।
त्यसो भयो। ल
ल निस्कौँ अब।
म खुसी।
आची यहाँ।